अब बर्दियामा सिमसिम पानी पर्किरहल बा। अपना उहरिक मौसम कसिन बा? बर्दियामा मौसम फेर बदल हुइल संग जुर मौसम सुरु होस्याकल बा। यी अवस्थामा लड्का पर्का बुढाइल मनैन ओ बेरहमेन ढेर असर करना सम्भावना ढेर रठा। यी अवस्थामा मौसमी भाइरल सर्दी खोकी जसिन बेरहमेन ढेर हुइना बाँसगढी नगर अस्पतालका डाक्टर हुनक्रफे बटोइल बाट। यी जुर मौसममा स्वास्थ्य ख्याल कसिका करना त आज हमरा बाँसगढी नगर अस्पतालका डाक्टर रमेश कुमार मण्डल से बात बटोइल बाटी।
अहिले मौसम परिवर्तन जस्तै पहिला अब गर्मी थियो हैन, अब एक्कासी छिटै एकदम छिटै नै मौसम परिवर्तन भइसकेको छ हैन, चिसो बढेको छ। अब चिसो बढे लगतै धेरै जसो समस्या देखिने भनेको बच्चाहरूमा अनि बुढोहरूमा, मध्यम उमेरको मान्छेहरूमा अलिक कमै समस्या देखिने हुन्छ। बच्चा र बुढोहरूमा चाहिँ अलि बढी समस्या देखिन्छ, बुढो भन्नाले अलि ज्येष्ठ नागरिकहरूमा है। बच्चाहरूमा देखिने समस्या किन देखिन्छ भनेपछि जस्तै यो वातावरणको जुन टेम्परेचर छ अथवा यो जाडो बढ्दै गएको छ, यसले गर्दा के हुन्छ भनेपछि भाइरसहरू हुन्छन्, जसलाई हामी जीवाणु भन्छौँ, बुझ्ने नाममा जीवाणु भन्छौँ, हाम्रो मेडिकलले चाहिँ हामी भाइरस भन्छौँ। विभिन्न किसिमका भाइरस छन्, जसमध्ये सबैभन्दा कमन भनेको रेस्पिरेटरी सिन्साइटियल भाइरस भन्ने हुन्छ हैन, अनि त्यसपछि राइनो भाइरसहरू भन्ने हुन्छ। यिनीहरूले चाहिँ बच्चाहरूको श्वास प्रश्वास नलीमा चाहिँ आक्रमण गर्ने गर्छ। किन गर्छ भनेपछि यो मौसममा परिवर्तन आए लगतै मान्छेहरूको जुन जीवनशैली छ, खानपिन छ, त्योहरूमा परिवर्तन पनि आउँदैन राम्ररी। जस्तै अब गर्मीमा गर्मीको खानेकुराहरू खाइरहेको हुन्छ होइन, जाडोमा आउने बित्तिकै कोल्ड ड्रिङ्क्स गर्मीमा पनि खाइरहेको हुन्छ, त्यो कोल्ड ड्रिङ्क्स जाडोमा पनि खाइदिन्छ। त्यो भएपछि के हुन्छ, घाँटीको मांसपेशी तथा घाँटीको जति पनि भित्रको त्यो छ त्यहाँ चिसो हुने गर्छ। चिसोमा चाहिँ यो जाडोमा यो respiratory syncytial virus, rhino virus यिनीहरू चाहिँ धेरै रुचाउने गर्छ। अनि त्यसो भएपछि यो चाहिँ सङ्क्रमण गर्छ। धेरै जसो बच्चाहरूमा देखिने 2-3 दिनलाई खोकी रुगा आउँछ होइन, कसै कसैलाई 10 दिनसम्म पनि हुनसक्छ। अब भन्नलाई चाहिँ 3-4 दिन खोकी लाग्दैमा एन्टिबायोटिकहरू सुरु गर्नु हुँदैन, धेरै जसोले एन्टिबायोटिक सुरु गरिसकेको हुन्छ होइन। यस्तोमा के गर्नुपर्छ भनेपछि हामी पहिला तातो खानेकुराहरू दिने, तातो पनि धेरै तातो होइन, मौन तातो। शरीरलाई चाहिने भनेको न चिसो हो न तातो हो, ठिक्कको मौन तातो झोलिलो कुराहरू खायो भने बिस्तारै रुगाखोकीहरू घट्दै जान्छ। अनि ज्येष्ठ नागरिकमा हुने समस्या पनि त्यस्तै नै हो, जस्तै रुगा लाग्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने जुन बच्चामा पनि हुने गर्छ। अब यिनीहरूमा हुनुको कारण चाहिँ एक त उमेरले गर्दाखेरि रोग प्रतिरोधक शक्तिको कमी हुनु, यिनीहरूले गर्दा हुने गर्छन् होइन। अनि त्योमा पनि यिनीहरूको केयर अलिक कम हुन्छ ज्येष्ठ नागरिकको। ज्येष्ठ नागरिकहरूको केयर कम भएपछि उहाँहरू आफैले पनि केयर नगर्न सक्ने, घरको मान्छेले पनि कतिले नगरिदिने भएपछि समस्याहरू उत्पन्न हुन्छ। उहाँहरूलाई नि मेरो सल्लाह के रहन्छ भनेपछि पहिलाको 2-3 दिन खोकी लाग्यो भने औषधि सुरु गर्नुभन्दा पहिला एन्टिबायोटिकहरू जहाँ पनि सुरु गरिदिने गर्छन्, त्यसरी गर्ने होइन। पहिला रुगाखोकी घटाउनलाई आफ्नो घरायसी उपायहरू अपनाउनुपर्छ। जसरी मेन उपाय भनेको त्यही हो, मौन तातो पानी गरेर खाने। अनि त्यसपछि पनि कन्ट्रोल भएन भने अनि के गर्ने भनेपछि स्वास्थ्य कर्मीहरूसँग सम्पर्क राख्ने, त्यहाँ गएर अब खोकी घटाउने औषधि, ज्वरो आएको छ भने ज्वरो घटाउने औषधि, सामान्य औषधिबाट पहिला सुरुवात गर्ने। त्यो औषधि खाएको 3-4 दिनसम्म पनि काम गरेन भने बल्ल फेरि डाक्टरकै सल्लाह अनुसार एन्टिबायोटिक सुरु गर्नुपर्छ, जाँच गर्नुपर्छ, के रोग छ त्यो अनुसारको चाहिँ उपचारतिर लानुपर्छ है। अब यसमा चाहिँ अरू मेरो सल्लाह के रहन्छ भने चाहिँ नियमित सामान्य तरिकाले जसरी हामी हात धुने गर्छौँ, हरेक वर्ष यसको हात धुने दिवस पनि मनाउने गर्छौँ होइन, त्यही अनुसार हात धुने, खानपिनमा चाहिँ पौष्टिक आहारहरू खाने, अब जाडो बढे लगत्तै प्रोटिनयुक्त खानाहरू चाहिँ बढाउनुपर्छ है। त्यो बढायो भने बिस्तारै रोग प्रतिरोधक शक्ति पनि बढ्दै जान्छ अनि यो सङ्क्रमण अलिक कम हुन्छ।
हजुर, अहिले यो बाँसगढी नगर अस्पतालमा बढी मात्रामा कस्ता खालका अहिले बिरामीहरू आइरहेको अवस्था छ?
धन्यवाद। विगत केही दिनदेखि चाहिँ हामी बाँसगढी नगर अस्पतालमा हेरिरहेको बिरामीमध्ये पहिला त स्क्रब टाइफसहरू बढी आइरहेको थियो होइन, अहिले अब त्यसमा चाहिँ अलिकति घटौती आएको छ। अहिले बच्चाहरू अनि ज्येष्ठ नागरिकहरूमा चाहिँ यही रुगाखोकी सम्बन्धी समस्या आउँछ।
यही नामको पाइन्टमा 500 एमएलको प्यान्ट पाउनुहुन्छ। 1,000
अब रुगाखोकी आउँदैमा सबैलाई चाहिँ मुटु के फोक्सोकै इन्फेक्सन हुन्छ भन्ने हुँदैन, घाँटीको इन्फेक्सनहरू हुनसक्छ।
यो चाहिँ एउटै प्यान्ट एउटै हो, एउटै हो सर, औषधि एउटै हो, प्यान्ट अर्का 2,000मा बाहिर किन्ने बित्तिकै
सर्वप्रथम हामी भाइरल इन्फेक्सनलाई ध्यान दिन्छौँ। भाइरल इन्फेक्सनहरूको लागि कुनै पनि एन्टिबायोटिकहरू चलाइराख्नु पर्दैन सुरुमै।
के मेरो पाउँदै पाएन कि कहिले हालेको कि पढ्नुमा कहिले।
सकियो भने पटक पटक भाइरल इन्फेक्सन भइरहेको मान्छे छ भने इन्फ्लुएन्जा भ्याक्सिनेसन गर्ने सल्लाह चाहिँ हामी दिने गर्छौँ। यहाँ मैले अहिलेसम्म हेर्दाखेरि यो मौसम परिवर्तन आइसकेपछि हेर्दाखेरि धेरैजसो रुगाखोकी नै लिएर आउनुहुन्छ।
लगभग दैनिक कति जति आउनुहुन्छ बिरामी?
दैनिक हाम्रो नगर अस्पतालमा अहिले लगभग 50 देखि 100को हाराहारीमा बिरामी आउनेमा लगभग 30-40 जना त्यस्तै त्यस्तै नै हुनुहुन्छ।